नेपाल एकीकरणका क्रममा प्रयोग गरिएको पदमार्गको प्रचार प्रसारका लागि नेपाली सेनाको एक टोली आइतबार गोरखा काठमाडौं पदयात्रामा निस्किएको छ। गोर्खाबाट सुरु भएको एकीकरण पदयात्रा धादिङ, नुवाकोट हुँदै पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारमा आयोजना हुने विशेष समारोहमा सहभागी भएर समापन हुने नेपाली सेना रिपुमर्दन गण गोर्खाका गणपति प्रमुख सेनानी अशोक कुमार छेत्रीले जानकारी दिए। गोर्खा दरबार स्थित तत्कालीन राजा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारका क्रममा प्रयोग गरेको पैदल मार्गमा नेपाली सेनाले पदयात्राको थालनी गरेको हो। एकीकरण पदयात्राले ऐतिहासिक पदमार्गको व्यापक प्रचार प्रसार हुने, इतिहासको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि पदयात्रा कार्यक्रम कोसेढुङ्गा बन्ने सेनानी छेत्रीले विश्वास व्यक्त गरे। गोर्खा दरबार स्थित हनुमान भन्ज्याङ चौताराबाट नेपालको राष्ट्रिय झण्डा र लाइट बोकेर सेनाको टोली पदयात्रामा निस्केको प्रमुख सेनानी छेत्रीले बताए। पृथ्वीनारायण शाहले खडा गरेको तत्कालीन नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथ गण, कालीबक्स गण, पुरानो गोरख, बर्दबहादुर गण र सुबज गणको झण्डा समेत सेनाले पदयात्रामा बोकेको छ। सेनाले गोर्खा नगरपालिका र भीमसेन थापा गाउँपालिकासँगको सहकार्यमा एकीकरण पदयात्राको थालनी गरेको हो। नेपाल एकीकरणको अभियानका क्रममा प्रयोग गरिएको मार्गलाई एकीकरण पदमार्गको रूपमा विकास गर्दै प्रचार प्रसारका लागि सेनाले पदयात्रा गर्दै आइरहेको छ। पदयात्रामा निस्किएको टोलीलाई नेपाली सेना पश्चिम पृतनापति एवं उपरथी मधुकर सिंह कार्की, जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहन थापा मगर, गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगर, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, गोर्खा नगरपालिकाकी उपप्रमुख मसली माया थोकर, गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख विष्णु पाठक लगायतले एक कार्यक्रमका बीच विदाई गरेका छन्।